नमस्ते, खरसाङ टाइम्सको टप 5 न्युजहरूमा तपाईहरुलाई फेरि स्वागत गर्दछु र सबैजनालाई पहिला गुड मर्निङ भन्न चाहन्छु। र आज पनि हाम्रो क्षेत्रको केही न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। र अब भने पहिलो खबर चाहिँ हिजो जीटीए चिफ अनित थापा सामसिङ कुमाई 44 नम्बर समष्टिको भ्रमणमा गएको थियो र यसै भ्रमण अवधि उहाँले विभिन्न परियोजनाहरूको शिलान्यास पनि गरेका छन्। यस भ्रमण अवधि उहाँलाई त्यहाँका जनताले एकदमै भव्य तरिकाले स्वागत गरेका छन्। साथसाथै उहाँको पार्टीको कार्यकर्ताहरूले पनि उहाँलाई भव्य स्वागत जनाएको छ र यो कार्यक्रममा जनतालाई सम्बोधन गर्दै उहाँले केही कुराहरू पनि राख्नुभएको छ। आउनुहोस्, उहाँको ती कुराहरू हामी सुनौँ।
अब हिजो मात्र तपाईँहरूले हेर्नुहोस्, ट्राइपार्टाइट टक भन्ने भयो, तपाईँले देख्नुभयो कतिवटा ठाउँमा त्यो कम्प्लिटली आइवास भयो नि, के रहेछ मैले पनि हेर्दै थिएँ। यो टक कहाँबाट सुरु हुनुपर्थ्यो भने हिजो रिपोर्टमा हेर्नुभयो तपाईँहरूले, स्टेटले को परिवेश लिनुपर्छ, यसमा स्टेटको एडभाइस लिनुपर्छ भन्ने रिपोर्ट पाउनुभयो तपाईँहरूले। अनि के डिस्कस भयो त्यो अब भित्रै थाहा छ। तर यो ट्राइपार्टाइट टक हुनुभयो भने हिजोको एग्रिमेन्ट जुन भएको छ नि सेन्ट्रल गभर्मेन्ट स्टेट गभर्मेन्ट हिजोको पोलिटिकल पार्टी गोजामुमको ट्राइपार्टाइट टकको सिग्नेचर भएर जिटिए फर्मेसन भएको र जिटिएको एक्ट र रेकर्डमा हेर्नुहोस्, अबको ट्राइपार्टाइट टक चाहिँ जिटिए वेस्ट बेङ्गाल गभर्मेन्ट र सेन्ट्रल गभर्मेन्टको माझमा भयो, त्यो टक अगाडि बढेर जान्छ। हेर्नुहोस्, अबको टक हिजो जिटिएको एक्ट र किपिङ अन रेकर्ड भनेर लेखेको छ नि त्यहाँनिर, र हिजोको जुन टक भयो त्यसको मेमो नम्बर हेर्नुहोस्, सबभन्दा पहिला पहिला एक दुई वर्ष अगाडि आएको जुन मेमो नम्बर छ त्यो मेमो नम्बर जिटिएलाई आएको थियो, त्यो पोलिटिकली उनीहरूले क्यान्सल गरायो र त्यही मेमो नम्बरमा त्यो चिठी छ। हेर्नुहोस्, र साँच्ची नै सेन्ट्रल गभर्मेन्टले गोर्खाहरूको लागि के भलो चाहन्छ भने, स्टेट गभर्मेन्टले गोर्खाहरूको लागि भलो चाहन्छ भने टक चाहिँ त्यहाँ जिटिए जहाँ एकर्ड साइन भएको छ त्यहाँबाट सुरु हुनुपर्छ। What next? अब यहाँदेखि राम्रो व्यवस्था के हो भने अहिले हामी छौँ, भोलि कोही हुन्छ अरू, तर त्यहाँबाट चाहिँ ट्राइपार्टाइट टक सर्नुपर्छ, त्यो चाहिँ जेन्युन ट्राइपार्टाइट टक हुन्छ। हेर्नुहोस्, तर यो त अब त्यो पोलिटिकल मिटिङ जस्तो भएको छ। हेर्नुहोस्, यो इलेक्सन आउन आँट्यो, प्रेसर भयो, अब के त के गरे जस्तो देखाउनुपर्छ। र कहिलेसम्म यस्तो हेर्नुहोस्, how long, कहिलेसम्म हामी यसरी झुक्किने, यहाँबाट कहिले हामी उग्रिने, हामी कहिले यो ठाउँबाट निक्लिने र कहिले सचेत बन्ने। हेर्नुहोस्, यो चिजमा चाहिँ हामी अल्मलिरहेको छौँ, यो चिजबाट हामी निक्लिनुपर्छ अनि राजनीतिक र पोलिटिक्स हामीले बुझेर सचेत भएर अगाडि गर्नुपर्छ। हेर्नुहोस्, त्यो स्थितिबाट यो स्थिति म चौकीको लागि आएको होइन, पहाडको एउटा परिवेश परिवर्तन गर्नु आएको। हेर्नुहोस्, पहाडको सोच परिवर्तन गर्नु आएको, पहाडको विचार परिवर्तन गर्नु आएको। हेर्नुहोस्, र विकास हेर्नुहोस्, तपाईँहरूको आफ्नो ट्याक्सको पैसाले पाउँछ विकास। हुन त यो बाटोहरू, यो हलहरू, यो पानीहरू धेरै पहिला पाउनुपर्ने हामीले, यो जो जो अहिले बनिँदैछ नि यो धेरै पहिला पाउनुपर्ने हो, तर तपाईँहरूको हाम्रो व्यवहारले गर्दा ढिलो भएको हो। हामी उफ्रेको उफ्रेकै, कराएको कराएकै, झगडा गरेको गरेकै, लु भन्नुहोस् त कति चाहिँ तपाईँ हामी उफ्रियौँ, कति चाहिँ उफ्रियौँ? 86देखि उफ्रेको 2017सम्म उफ्रियो, नउफ्रिनु भन्दा तपाईँहरूले कम्ती गाली गरेको मलाई फेरि, लु भन्नुहोस् त। र त्यो चिजलाई सम्झाउँदा त्यो यात्रा थियो नि मेरो 2017को, त्यो यात्रादेखि यो यात्रासम्म जुन आइपुग्यो हामी अहिले, यो मिराकल्स हो। हेर्नुहोस्, यो यात्रा सजिलो थिएन। तपाईँलाई त 2017 सोच्नुहोस् अनि अनित थापा सोच्नुहोस्, तपाईँहरूले मन नपराउनु हुँदैन, मलाई त घृणा गर्नुहुन्थ्यो। हिजोको दिनमा जुन हाम्रो प्रिभियस लिडरहरूले गोर्खाल्यान्ड भएपछि बाटो बनिन्छ, गोर्खाल्यान्ड भएपछि नोकरी पाउँछ, गोर्खाल्यान्ड भएपछि पानी पाउँछ, गोर्खाल्यान्ड भएपछि सबै कुरो हुन्छ भन्ने हाम्रो दिमागमा हालेको थियो। हामी उफ्रेको पर्खेको, उफ्रेको पर्खेको, लु भन्नुहोस् त, केही भएन। कसैको कोख रुत्यो, कसैको सिन्दुर पुस्यो, र एचिभमेन्ट के भयो लु भन्नुहोस् त, के पनि भएन। इम्प्लोइमेन्ट एक्सचेन्ज मासी पठाएको, बेरोजगार हुन्छै हुन्छ। पहिला इम्प्लोइमेन्ट एक्सचेन्ज थियो, पढेको नानीहरूले इम्प्लोइमेन्ट कार्ड भर्थ्यो, इम्प्लोइमेन्ट कल आउँथ्यो, त्यहाँबाट इम्प्लोइमेन्ट इक्जाम बस्थ्यो र नोकरी पाउँथ्यो। र त्यो मास्ने को भन्नुहोस् त? तपाईँ हामी नै हो। त्यो गभर्मेन्टले मासेको होइन, सेन्ट्रलले मासेको पनि, स्टेटले मासेको पनि होइन हेर्नुहोस्, तर तपाईँ हामीले गर्दा मासेको हेर्नुहोस्। र यो विकास पनि आज यहाँ आउँदैछ, यो ढिलो हो। त्यो किन ढिलो भएको भन्दा हामी प्रोसेसमा गएनौँ, हामीले भएको पञ्चायत बिगार्यौँ, पञ्चायत समिति बिगार्यौँ, जिल्ला परिषद बिगार्यौँ। अनि त्यो बिगार्ने पनि हामी पहाडवासी नै हो हेर्नुहोस्, अरू कोही होइन। हामी यहाँ बसेर ब्लेम गर्छौँ, दोष गर्छौँ, एउटाले अर्कोलाई दोष दियो, अर्कोले अर्कोलाई दोष दियो, सजिलो त्यही उपायमा अपनाउँछौँ हेर्नुहोस्। आफूले केही बिगार्यो भने अर्कोलाई दोष दियो, भयो, हाम्रो काम सकियो। आज पनि म पहाड, तपाईँहरूले हेर्नुहुन्छ पहाडको पोलिटिक्समा, पहाडको राजनीतिमा सबभन्दा सजिलो दोष दियो। अनि जो जो लिडर छ उसले आफ्नो आफ्नो जिम्मेवारी बोकेर काम गर्यो भने अझै हामी अगाडि बढ्छौँ नि त। जो जो लिडरसिप गर्दैछ उसले उसलाई नकराएर, उसले उसलाई नकराएर आफ्नो जिम्मेवारी बोकेर आफूले काम गर्दै गयो भने हामी अगाडि डेफिनेटली बढ्छौँ। तर हाम्रोमा चाहिँ के छ भने आफ्नोले आफ्नोलाई दोष दियो अनि काम सक्यो उसको।
ओके, अब भने दोस्रो नम्बरको खबर। दोस्रो खबर चाहिँ हिजो जीएनएलएफ पार्टीको स्थापना दिवस रहेको थियो र यो स्थापना दिवस चाहिँ विभिन्न क्षेत्रहरूमा भव्य तरिकाले समापन गरिएको छ र आफ्ना आफ्नो ठाउँमा आफ्ना आफ्नो तरिकाले जीएनएलएफका कार्यकर्ताहरूले यो स्थापना दिवसको पालना गरेको छ भने जीएनएलएफका अध्यक्ष मन घिसिङले यसबारे बोल्दै मिडियासँग के भन्नुभयो त, आउनुहोस् एकचोटि सुनौ।
प्रथम त तपाईँ सबैलाई आइदिनु भयो, त्यसको लागि धन्यवाद दिँदै विशेष यो के भयो भने एउटा जेनरल पार्टीको एउटा टेक थियो होइन, टेक लिएको एउटा पोलिटिकल पार्टीको हिसाबले एउटा त्यो टेक लिएको थियो, कालो झन्डाको तपाईँ भन्नुभयो र साथै यो 5 अप्रेलको कुरा थियो होइन। अनि मैले सबैलाई भने अब त्यसमा बेसी नजाउँ, जब कुरा अगाडि बढिसक्यो भने भनेको हामीले गर्दा र फलानाले गर्दापट्टि त्यसमा हामी नलागौँ भनेको, फेरि त्यो वेस्ट अफ टाइम होला। जे थियो ठिकै थियो। एउटा भारत सरकारले एउटा 2 तारिक बोलाएको थियो त्यो वार्तामा होइन, जो जसलाई अब बोलाएको थियो होइन होम मिनिस्ट्रीकोबाट हो, त्यहीमै चिठी चपेटा आएकै थियो धेरैले सोद्धाखेरि, किनकि चिठी चपेटाहरू मेरो अलिकति अब तपाईँहरूले कस्तो प्रकारले लिनुहुन्छ, मेरो अलिक सोसियल मिडियातिर चिठीहरू हाल्ने चाहिँ मलाई मन पर्दैन, अन्त यसले गर्दाखेरि अलिकति कन्फ्युजन पनि भयो होला होइन। आयो मेलमा आयो, सबैमा आयो, मेलमा आयो, पोस्टमा आयो, त्यस्तो होइन। अब त्यसमा हामी लाग्नु हुँदैन। एउटा नम्बर 1 चाहिँ हामी खुसी हुनुपर्छ, भारत सरकार गृहमन्त्री अमित शाह होइन, उहाँको मन्त्रालयलाई होइन धन्यवाद दिनुपर्छ। यत्रो लामो अन्तराल ग्यापमा, यो ग्यापको थियो नि त होइन, निकै लामो ग्यापमा पनि एउटा सुनवाई नहुँदाखेरि यो इमिडिएट रेज्युम हुनुपर्छ डायलग भन्ने हो, किनकि टेबलमा नबसी पुरै नराखी नसुनी कहीँ पनि उभै नलाग्ने देखा पर्ला जस्तो भयो। अन्त यसले गर्दाखेरि यो राम्रै भयो। वार्ता 2 तारिक थियो, 3 तारिक भयो, तपाईँलाई थाहै छ त्यसको रिजन्सहरू होइन। अन्त त्यो वार्तामा जति जे भयो होइन, एमपीले पनि धेरै राख्यो आफ्नो वार्तापछि पनि तपाईँहरूको होइन मिडियामा आएकै थियो। वार्तामा जुन चाहिँ मैले अघि पनि भने अल पोलिटिकल पार्टिजहरू थियो होइन, सबैजना अलायन्सका भन्नुहोस् होइन, त्यहाँ हामी त्यसको अगाडि पनि बसेका थियौँ। त्यहाँ बसेर एउटा पोलिटिकल पार्टीको लिडरहरू नभएर एउटा गोर्खा सन्तान भएर चाहिँ त्यो मिटिङ बसेको थियो भने एकदमै राम्रो वातावरण बनेको हो। सबैले भलो चिताउने हो, यसपालि चाहिँ एउटा माटोले अधिकार पाउनुपर्ने, यो जातिको उन्मुक्तिको लागि नै हो भनेर पार्टी पार्टी भनेर त्यहाँ वातावरण सुरुवातै राम्रो, सबैले भने आफ्नो आफ्नो कुरा राख्यो, सबैले कसले कुरा राख्ने भनेर हाम्रो जनप्रतिनिधि राजु भाइलाई नै दिउँ। सबैले कुरा राखी राखिरहँदा समय पनि नष्ट हुने होइन, लामो हुनुपर्ने भनेर र पनि अलिअलि अलिअलि गर्ने मौका सबैलाई दियो, त्यस्तो होइन। तर विशेष चाहिँ एउटा रेस्पोन्सिबिलिटी चाहिँ राजु भाइलाई राखेको थियो। अब राजु भाइले गोर्खाल्यान्डदेखि लिएर अब कुन चाहिँ कुरा भन्नुहुन्छ, अहिलेको वर्तमान स्थिति भनेको चिया बगानको स्थितिदेखि लिएर सिन्कोनाकोदेखि इतिहासदेखि लिएर मैले अघि नै भनिहालेँ, बुझ्नुभयो। त्यो समयको यति डरलाग्दो मैले भने छक्कै पड्काएको भनेको, यो छक्कै पड्काएको अब छैन, राजु भाइको पनि छैन अब भनेको। एउटा बीजेपीको सांसद जस्तो भएर होइन, फेरि त्यसमा गोर्खा छोरै भएर नै पड्काएको छ त्यो दिन, यो अन्तिम वार्तै भन्ने।
माग्ने पक्षको भनेको, डिमान्ड गर्ने पक्षको आशा राख्ने भनेको, विश्वास साँचेको छौँ हामी भनेको, उहाँले जुन चाहिँ एउटा आशा भरोसा देखाएको छ, सङ्कल्प पत्रको कुराहरू छ, त्यो आशामा माग्ने पक्ष भनेको राजनीतिक समाधान माग्ने पक्षको त्यो मिटिङ चाहिँ सिद्धियो भनेको, बुझ्नुभयो? अब सिद्धियो भनेको अब जुनै पनि बोलाउँछ मिटिङ, यस्तो बोलाउँदैन कि अब तपाईँहरूको के छ भनाइ सुनौँ सुनौँ भने अब हुँदैन भनेको, त्यो खुसीको खबर हो। अब वे फरवर्ड हो त्यो, अलवेज वे फरवर्ड। किन फेरि आयो फेरि त्यही सुनाऊ भनिरह्यो भने फेरि मेरो मेमोरेन्डमै लानुपर्ने हो भने चाहिँ त्यो, बुझ्नुभयो, यो त लामो अन्तराल भयो, समय भयो। सो यसले गर्दा यो किन चाहिँ बेग्लै भनेको कारण के भने माग्ने पक्ष गर्नेको त्यो डायलग फिनिस भयो, राखिसक्यो अब, बुझ्नुभयो? अब भनेको नेक्स्ट भनेको अघि नै भने डेट तोकी नहालौँ, डेट तोकी नहालौँ भनेको किनकि वाद विवाद धेरै हुन्छ, यसले गर्दाखेरि फेरि त्यसमा पनि समय नष्ट हुन्छ भनेको। अब नेक्स्ट आउँदाखेरि मैले तपाईँलाई भनिहालेँ, अब उहाँहरूले बताइदिएको हुनुपर्छ भनेको, सबको मत एउटै छ, अल गुड होइन, सबै यो माटोको सुरक्षा, जातिको उन्मुक्ति, सबै भाषा बाँचेको हुनुपर्छ, संस्कृति बाँचेको हुनुपर्छ, हाम्रो परम्परा, बुझ्नुभयो? यो सबै समेटेर अब नेक्स्ट जहिले पनि हुन्छ, अब त्यही नै आशा राख्नुपर्छ हामीले भने। अब चाहिँ बिगाऱ्यो भने पहिला बिग्रियो, भाग्य फुट्यो, अब पनि बल्ल बल्ल भनेको यो पनि यताउता भएर के कथाङ्काल भनेको यस्तो नहोस् भनेको हो। महाकाल बाबाको आशीर्वाद छ, सिन्चे देवीको छ, र पनि भनेको सबैजनालाई राम्रो भयो भने सबैको भलो हुन्छ, सबैको गोर्खा जातिको भलो हुन्छ भनेर पोजिटिभ लाइनमा नै जाउँ भन्ने मेरो चाहना र मेरो रिक्वेस्ट पनि हो।
ओके, अब भने तेस्रो खबर। तेस्रो खबर चाहिँ मदन तामाङ हत्याकाण्डमा सीबीआईकोमा कुनै ठोस प्रमाण नभएर नै चार्ज सिटमा मेरो नाम दर्ता छैन भनेर चाहिँ विमल गुरुङले भन्नुभएको छ। साथै मेरो पोलिटिकल करियर सकेको छैन, अब बल्ल सुरु हुँदै हो भनेर पनि भन्नुभएको छ। र यस सम्बन्धी अरू उहाँले के के भन्नुभयो आउनुहोस् एकचोटि सुनौ।
हाइकोर्टले बन्चल कोर्टले जुन प्रकार हाइकोर्टले जुन प्रकारको डिसिसन दिएको छ त्यसलाई नै फलोअप गर्नु भनेर निक्लेको कुरा चाहिँ यहाँ चाहिँ ठुलो प्रकारको एउटा विराट एउटा त्यो हङ्गामा बनाए। र जनतालाई चाहिँ म अपिल के गर्न चाहन्छु भने अलरेडी विमल गुरुङ बेलेबलमा छ, अलरेडी बेलमा भएको मान्छे हो। अनि म अलरेडी त्यो डेटमा जाँदैछु अनि मैले अप्सन राखेको अनि म ट्रायल फेस गर्न पनि रेडी छु। म कुनै प्रकारको दोषी होइन। मलाई डिस्चार्ज किन दियो त? मेरोमा एभिडेन्स थिएन, सीबीआईको चार्जसिटमा मेरो नाम छैन, अनि त्यो आधारमा मलाई दिएको। अनि आज सुप्रिम कोर्टको पीठले जुन प्रकारले दिएको छ त्यो आधारमा फेरि पनि म एउटा आफ्नै एउटा दृष्टिकोणबाट केही न केही अप्सन त लिन्छु नि त, भोलिको दिनमा लिगल कहाँबाट के अप्सन लिनुपर्छ भन्ने त मेरो त त्यो एउटा कानुनी लडाइँ त लड्छु नि, किनभने कानुनले जुन न्याय दिन्छ भने कानुनले अन्याय पनि गर्छ, न्याय पनि दिन्छ नि, त्यसको लागि हामी छौँ। तर यहाँ चाहिँ सोसियल मिडियाहरू चलाउने, फेसबुक चलाउनेहरूले चाहिँ के गर्दैछ भने अब विमल गुरुङको पोलिटिकल क्यारियर सक्यो भन्दैछ। पोलिटिकल क्यारियर सकेको होइन विमल गुरुङको पोलिटिकल क्यारियर चाहिँ अझै मजबुत भएर पो अगाडि बढेको हो त। मान्छे जबसम्म एउटा ठोकिँदैन नि, जबसम्म त्यसले पीडा कष्ट सहँदैन नि, तबसम्म त्यो एउटा म्याच्युर हुँदैन नि। आज म त म्याच्युर भइसकेको छु। यस्तो त कति ठोकिँदै कष्ट सहँदै बसेको मान्छे, म त बाघको मुखबाट बाँचेर आएको मान्छे पो त हो, बुझे नि। के को लागि भन्दाखेरि जातिको लागि, मेरो माटोको लागि। अनि म अहिले त्यो कानुनी तरिकामा केही हुँदाखेरि म डराएर भागेर गर्ने मान्छे होइन नि। त्यसले गर्दा म अप्सन लिन्छु, भोलिको दिनमा पनि म अप्सन लिन्छु लिन्छु कुनै हालतले पनि, किनभने यसमा छ अप्सन, कतिवटा गर्नुपर्ने काम छ है, त्यो आधारमा लिन्छु। तर म सोसियल मिडियाहरूलाई, प्रिन्ट मिडियालाई रिक्वेस्ट गर्न चाहन्छु कि अब विमल गुरुङको पोलिटिकल क्यारियर सक्यो भन्ने जो पनि आज केवल राई भन्ने भाइले एउटा दिएको रहेछ, अब विमल गुरुङको पोलिटिकल क्यारियर सक्यो भन्ने भाइलाई म यही च्यानल, यही फेसबुकबाट म रिक्वेस्ट गर्न चाहन्छु, भाइले मलाई मेरो डेट अनि मेरो तिथि सबै राखेर अब कहिले सक्ने हो विमल गुरुङको पोलिटिकल करियर, अनि उहाँ चाहिँ मेरो लेखाजोखा गर्ने हो भने चाहिँ मलाई एकदम लिखित रूपमा भाइले दिएको हुनुपर्छ। त्यो आधारमा म भाइसँग बात गर्नेछु। अनि भाइकै च्यानलमा पनि ओपन डिबेट गर्नुपर्छ भने म अलवेज रेडी छु। तर यस्तो प्रकारको अफवाह, पैसा कसैले दियो भन्दैमा, च्यानललाई दियो भन्दैमा, सोसियल मिडियामा दियो भन्दैमा यस्तो प्रकारले नगर्नुहोस्, नलेख्नुहोस्। किनभने जनता चाहिँ भोला भाला सिधा हुन्छ, एकोहोरो हुन्छ बिचरा। उहाँहरूले एउटा कुरो मात्रै बुझ्छ कि त्यहाँ च्यानलले के बोल्दैछ, त्यहाँ सोसियल मिडियाले के बोल्दैछ भन्ने कुरामा हुन्छ। त्यसले गर्दा यो चिजहरू चाहिँ नबोलिदिनुहोस्, मेरो रिक्वेस्ट छ।
ओके, अब चौथो खबर। चौथो खबर चाहिँ दिल्ली वार्ता विषय एक्टिभिस्ट समूहहरूले पनि आफ्नो प्रतिक्रिया जनाउनु भएको छ र उहाँहरूले एक प्रेस कन्फरेन्स गरेर नै आफ्नो प्रतिक्रियाहरू जनाउनु भएको छ। अब त्यसमा धेरै एक्टिभिस्टहरू एक ठाउँमा जम्मा भएर चाहिँ उहाँहरूले प्रतिक्रिया दिनुभएको छ। आउनुहोस्, उहाँहरूको प्रतिक्रिया पनि सुनिहालौँ कि उहाँहरूको विचारमा चाहिँ दिल्लीको वार्ता कस्तो थियो, के भयो अनि उहाँहरूलाई कस्तो लाग्यो भन्ने कुरो चाहिँ उहाँहरूकै मुखबाट सुनौँ।
गोर्खा सम्पूर्णमा आज सम्पूर्ण पत्रकार साथीहरूलाई हाम्रो यो संयुक्त एउटा प्रेस कन्फरेन्स गोर्खाल्यान्ड एक्टिभिस्ट समूह, सेपरेट स्टेट कोअर्डिनेसन कमिटी अनि गोर्खा युथ एक्टिभिस्ट नेटवर्क ज्ञानको तत्त्वावधानमा जुन चाहिँ 3 तारिकको पोलिटिकल वार्तालाई लिएर हामीले अफिसियल प्रेस कन्फरेन्स दिन्छौँ भनेर भनेका थियौँ र आज तपाईँहरूलाई यो अफिसियल एउटा प्रेस कन्फरेन्स दिन गइरहेको छौँ। सर्वप्रथम जुन चाहिँ टक्स, पोलिटिकल टक्स स्टार्ट भयो, मिटिङ स्टार्ट भयो, त्यो मिटिङ पश्चात हामीले एउटा अफिसियल प्रेस रिलिज दिनुपर्छ भनेर हाम्रो यो दायित्व हामीले ठान्छौँ। त्यसै कारण आज हाम्रो कोअर्डिनेसनमा तिनवटा जुन चाहिँ हामीले संयुक्त रूपमा अहिलेसम्म काम गरिरहेको छौँ। हाम्रो फर्स्ट प्रोग्राम जुन चाहिँ चौरस्तामा भयो र त्यसरी नै हामीले सेकेन्ड इमेल पठाउने काम गरेका थियौँ। यो सम्पूर्ण अफिसियली गरेका कामहरू थियो र त्यो अफिसियली गरेको हिसाब चाहिँ के थियो भन्दाखेरि सेपरेट स्टेट गोर्खाल्यान्डको जुन चाहिँ एउटा अहिलेसम्म एकदमै डिमान्ड चलेर आएको यत्रो वर्ष भइसक्दा पनि अहिलेसम्म पनि छलफल त्यस्तो प्रकारले नभएको कारणले गर्दा हामीले चाहिँ यो पालिको मिटिङमा चाहिँ यो टक्समा चाहिँ सेपरेट स्टेट गोर्खाल्यान्डको विषयमा यदि कुनै पनि कुरा हुँदैन भने तपाईँहरूले टक्सलाई बहिष्कार गर्नुपर्छ भनेर चाहिँ हामीले चौरस्तामा एउटा धरना गरेका थियौँ। त्यसको पश्चात अमित शाहज्यूलाई हाम्रो तिनवटा कोअर्डिनेसन गरेर तिनजनाले नै तिनवटा डिफ्रेन्ट हाम्रो जुन चाहिँ संयुक्त मञ्च बनाएको छौँ त्यसबाट हामीले मेल पनि पठायौँ। मेलमा हामीले लेखेका थियौँ, तिनवटा इस्युजहरू लेखेका थियौँ। पहिलो इस्यु थियो हाम्रो आइडेन्टिटी क्राइसिस जुन चाहिँ छ, हौ त्यसलाई एउटै मात्रै कन्स्टिट्युसनल स्टेटसले फुलफिल गर्न सक्छ, त्यो सेपरेट स्टेट गोर्खाल्यान्ड भनेका थियौँ। हिस्टोरिकल कुराहरू गरेको थियौँ है, अहिले जुन चाहिँ रिपिल भएको एब्जर्भ एरिया एक्टसम्मको हामीले कुरा त्यसमा लेखेका थियौँ। र त्यसरी नै अर्को जुन चाहिँ छ अहिले जुन चाहिँ अग्रिमेन्ट भइरहेको छ एउटा जिटिए गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन, यसले चाहिँ हाम्रो एसपिरेसन्सलाई फुलफिल गर्दैन भनेर चाहिँ हामीले लेखेका थियौँ। र यो समस्त कुराहरू हुँदाहुँदै यत्रो वर्ष ढिलाइ हुँदाहुँदै अब टक्स भयो भने एउटै वान पोइन्ट एजेन्डा गोर्खाल्यान्डमा हुनुपर्छ र वार्ता गरेर बङ्गाललाई बोलाएर टाइम वेस्ट गर्ने समय गइसक्यो भनेर हामीले भनेका थियौँ।
प्रथम त अब तपाईँहरू सबैलाई अब हामी स्वागत गर्छौँ। यो हाम्रो तिनवटा अर्गनाइजेसन यो अवस्था र आवश्यकताले बनिएको अर्गनाइजेसन एउटा टिम हो। यो अहिलेको अवस्था जुन छ, अहिलेको आवश्यकताले नै हामी एक जग्गामा आयौँ र हामीले विगत एक हप्ताभित्रमा दुई तिनवटा कार्यक्रमहरू गऱ्यौँ, जो हाम्रा वीरेन्द्र रसाइलीजी उहाँ ज्ञानका प्रमुखले भनिसक्नुभयो। यो वार्ता जुन दिल्लीमा भयो, अब हामीले त जबसम्म हामी यो टिम एक जग्गा थिएनौँ त्योभन्दा अगाडि हामी जनवरीदेखि नै हामी त एक्सर्साइजमा थियौँ कि बाइपार्टेट हुनुपर्छ, गोर्खाल्यान्डमाथि हुनुपर्छ भनेर। तर ढिलो भएर जुन भयो, यो पनि बाइपार्टेट हो कि ट्राइपार्टेट हो, अब जाने बिचमै कन्फ्युजन छ। अब पोलिटिकल पार्टीले यो ट्राइपार्टेट भएन भन्नु हुँदैछ, फेरि हाम्रो एमपीले ट्राइपार्टेट हो भनेर भन्नुहुँदैछ, उहाँहरू बिचमै यो कन्फ्युजन छ। र जहाँसम्म अब यो दलहरू जुन जानुभयो, यो दलहरूमा दुईटा दल, म नाम भन्दिनँ, दुईटा दलले गोर्खाल्यान्डको आन्दोलन गरेर सम्झौतामा पुगेर सत्तामा बसिसकेको दलहरू दुईटा दलहरू हो।
यो क्लियर तपाईँलाई मैले भन्नुपर्छ है। म नाम भन्दिनँ, तपाईँलाई थाहा छ, अनि जसले सुन्नु त्यो पनि थाहा छ। त्यसले गर्दाखेरि गोर्खाल्यान्डको आन्दोलन, जुन आन्दोलन 86को आन्दोलन भएर 88मा सम्झौता गर्दाखेरि दार्जिलिङ पहाडमा गोर्खाल्यान्ड विरोधी मान्छे थिएन, तर त्यति बेलाको सम्झौतामा पनि डिजेसी भयो। अनि 2007को सङ्घर्षले 2011मा पुर्याउँदाखेरि दार्जिलिङमा अरू मान्छे थिएन, त्यसले जिटिएमा पुर्यायो। तर आज उहाँहरूले गोर्खाल्यान्डको आन्दोलन गरिरहनु भएको स्थितिमा हुनुहुन्न उहाँहरू। त उहाँहरू दिल्लीमा बोलाउँदाखेरि उहाँहरू जानुभयो र यहाँ जुन पिआइबीमा छ अलराउन्डर डेभलपमेन्ट भनेर जुन आइसकेपछि कुरा त सकिगयो। गोर्खाल्यान्डको कुरो आएपछि त अलराउन्डर डेभलपमेन्ट कुरा आउँदैन, किनभने गोर्खाल्यान्ड राज्यभित्र अलराउन्डर डेभलपमेन्टको कुराहरू हुन्छ। भनेपछि अलराउन्डर डेभलपमेन्टको कुराहरू भइसकेपछि त गोर्खाल्यान्डको कुरा भएन। यो त हामी यसरी बुझ्छौँ, किनभने अब हामी पनि त धेरैवटा भोटो फटाइसकेको हौँ। त्यसले गर्दाखेरि अब हामी चाहिँ उहाँहरूलाई यही अपेक्षा राखेको थियौँ। हामी तिनवटा सङ्गठन मिलेर सिलगढीमा हामीले प्रेस गऱ्यौँ, चिठी पठायौँ। हामीले भन्यौँ कि हामी त्यहाँ जाने स्थिति होइन अनि हाम्रो आवश्यकता पनि महसुस गरेको छैनौँ, तर तपाईँहरू जानुभयो भने तपाईँले हाम्रो आवाज लिएर जानुहोस् भनेर भनेको थियौँ। तर उहाँहरूले हाम्रो आवाज बोकेर गएन भन्ने हामीलाई लाग्यो, अब चाहिँ लाग्यो है। त्यसले गर्दाखेरि अब उहाँहरूले जुन काम गर्नुभयो, उहाँहरूले उहाँहरूको काम गर्नुभयो, उहाँहरूले उहाँहरूको पक्षमा काम गर्नुभयो, उहाँहरू त्यही कारण उहाँहरू खुसी हुनुहुन्छ। सबै नै आज सफलताको कुरा सबैले गर्नुहुँदैछ। उहाँहरूले उहाँहरूको एजेन्डा बोकेर जानुभएको र उहाँहरू उहाँ खुसी हुनुभयो, तर हामी खुसी छैनौँ। किन? हामीले भारतीय गोर्खाको एजेन्डा बोकेको छौँ। त वार्तामा चाहिँ उहाँहरूको एजेन्डामा कुराहरू भयो, ती दलहरूको एजेन्डामा कुरा भयो, तर भारतीय गोर्खाको एजेन्डामा कुरा भएन। उहाँहरू खुसी हुनु स्वाभाविक हो, हामी दुखी हुनु स्वाभाविक कुरा हो।
ओके, अब भने पाँचौँ अनि आजको अन्तिम खबर, त्यसपछि एउटा बोनस दिनेछु। पाँचौँ अनि अन्तिम खबर चाहिँ हिजो जिटिए आइडल अन्तर्गत 28 नम्बर समष्टिमा चाहिँ जिटिए आइडल अडिसन सम्पन्न भयो र यस अडिसनको विषयमा जानकारी दिँदै त्यस क्षेत्रका सभासद श्याम शेर्पाले के के भन्नुभयो, आउनुहोस् एकचोटि सुनौ।
आज हाम्रो 28 नम्बरको समष्टिको अडिसन जिटी आइडलको र विशेष 29 जनाले पार्टिसिपेट गरेको थियो, तर आज चाहिँ 24 जना खालि आइपुगेको छ। र यो चाहिँ एउटा यस्तो राम्रो कार्यक्रम हुँदैछ जसमा चाहिँ युवा कलाकारहरूले एउटा मञ्च पाउँदैछ। र यो जुन चाहिँ जिटिएको सांस्कृतिक विभागको पहल छ, यो एकदमै राम्रो लाग्यो, कारण युवाहरूले जो म्युजिकमा इन्ट्रेस्टेड छ, साङ्गीतिक क्षेत्रको युवाहरूले एउटा राम्रो मञ्च पाउँदैछ। र आजको जज चाहिँ हाम्रो उपेन प्रधानज्यू, राजु सुन्दास अनि सदैव चामलिङ तिनजना हुन्थ्यो र 11 जना जुरी हुनुहुन्छ। र हाम्रो यहाँबाट अब टप 5 सेलेक्ट भइसकेको छ। टप 5बाट चाहिँ अब एकजना बेस्ट छानिन्छ है, उहाँ चाहिँ अब सब डिभिजन लेभलमा जान्छ। त्यो कन्टेस्टमा उहाँ फेरि सेलेक्ट भयो भने चाहिँ उहाँ जिटिए आइडल डल्लै 45वटा समष्टिबाट आएको हुन्छ होइन, सेलेक्ट हुँदै, र त्यसमा उनीहरूले पार्टिसिपेट गर्नु पाउँछ। र उहाँ त्यहाँ गएर उहाँहरू अब राम्रो फर्स्ट भयो भने 2.5 लाख प्राइज छ, सेकेन्ड भयो भने 1.5 लाख र थर्ड भयो भने 1 लाखको प्राइज छ। र यो राम्रो मञ्च पाएको छ युवाहरूले।
र यो जिटिए आइडलको अडिसनहरू पनि धमाधमले भइरहेको छ। अब सबै समष्टिहरूको अडिसन सकेपछि महकुमा स्तरीय कम्पिटिसन हुनेछ। त्यसपछि महकुमा स्तरीय कम्पिटिसन सकेपछि चाहिँ जिटिए लेभलको कम्पिटिसन हुनेछ, जहाँ चाहिँ धेरै राम्रा राम्रा प्रतियोगीहरू आउनेछ अनि कम्पिटिसन गर्नेछ। र जो जो पनि सेलेक्ट हुनुभएको छ आजसम्म सबैजनालाई अल the best भन्न चाहन्छौँ। र अब भने बोनसको पालो। त्योभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। अब भने बोनसको पालो। र बोनस न्युजमा चाहिँ पश्चिम बङ्गाल विधानसभाको स्वास्थ्य एवं परिवार कल्याण मन्त्रालयको स्ट्यान्डिङ कमिटीका चेयरम्यान डाक्टर निर्मल माझीले चाहिँ हिजो अस्ति मात्र मिरिक भ्रमण गर्नुभएको थियो र मिरिकको हस्पिटलहरू पनि भ्रमण गरेर उहाँले धेरैवटा कुराहरू त्यहाँनिर भनेको थियो। र यस्तै गरेर हिजो चाहिँ खरसाङ हस्पिटलको निरीक्षण गर्नको लागि भ्रमण गर्नुभएको थियो र उहाँलाई साथ दिनको लागि चाहिँ जिटिएका तर्फबाट दिवस छेत्रीले पार्टिसिपेट गरेको थियो र दिवस छेत्री अनि निर्मल माझी माझ एकदम राम्रो बैठक पनि बसेको भनेर पनि जानकारी आएको छ र त्यो बैठक चाहिँ गिद्ध पहाडको सर्किट हाउसमा बसेको भनेर जान्नमा आएको छ। र यो बैठकपछि चाहिँ दिवस छेत्रीले जानकारी दिँदै धेरैवटा कुरा भन्नुभएको छ, जसमा चाहिँ खरसाङ हस्पिटल अनि खरसाङको जनताहरूको लागि एउटा खुसीको कुराहरू छ र ती कुराहरू चाहिँ अब डायलिसिसको मसिन आउने भएको छ खरसाङमा चाँडै, अनि एमआरआई मसिन पनि चाँडै आउने भनेको छ। साथसाथैमा क्यान्सर टेलिमेडिसिन उपलब्ध हुने खरसाङमा चाँडै भनेर पनि भन्नुभएको छ। र अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि चाँडै नै खरसाङको नयाँ हस्पिटलको भवन पनि निर्माण हुने भनेर भनेको छ। अब यी भनेका कुराहरू साँच्चै नै पुरा भयो भने चाहिँ खरसाङको जनता अनि खरसाङ हस्पिटलको लागि एकदमै राम्रो हुनेछ। तर हामी आशा गर्छौँ कि यी कुराहरू चाँडैभन्दा चाँडै हुनेछ। र योहरू चाहिँ थियो आजको खबरहरू। र तपाईहरुलाई कस्तो लाग्यो यो खबरहरू कमेन्टमा लेखिदिनुहोस् र एकदमै राम्रो लाग्यो र अरू मानिसहरूले पनि यो खबरहरू जान्नुपर्छ जस्तो लाग्छ भने एक सेयर चाहिँ गरिदिनुहोस्, ताकि धेरै हाम्रो क्षेत्रको मानिसहरूसम्म यो न्युजहरू पुगोस्। र आजलाई भने छुटिन चाहन्छु। स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस्। Thank you so much.